नेपालका प्रधानमन्त्रीजीलाई भारत भ्रमणको निम्तो पनि दिनुभयो। यो सरकार हो 23-24 को कुरा गर्ने हो भने राजनीतिक शक्तिको संलग्नता बिना सम्पत्ति शुद्धिकरण हुनै सक्दैन।
वर्षमान पुनले यो सम्पत्ति शुद्धिकरण भनेको चाहिँ कालो धनलाई सेतो बनाउने प्रक्रिया हो, यो शुद्धिकरण गर्नु हुँदैन, यो मुद्दा चलाउने कुरा गलत छ भन्ने खालको सार्वजनिक अभिव्यक्ति दिए।
पहिले कालोलाई सेतो बनाउने भन्ने हो भने पहिले कालो हो भन्ने प्रुभ गर्नुहोस् न। के भन्दै हुनुहुन्छ तपाईँहरू भने? र अहिलेको यो सरकारवालै पनि भन्दैछन् विदेशमा जतिसुकै पनि लगानी गर्न दिने आदि इत्यादि गर्ने। यो एआईले डढाउने भएका नोट कहाँबाट आए? अब 20 वर्ष पुगेपछि तपाईँहरूको सम्पत्ति छानबिन गर्ने हो। राजा वीरेन्द्रको सम्पत्ति आदि इत्यादि गर्ने भनेर त्यो राष्ट्रियकरण गरेको सम्पत्तिमा त्यो घोटाला करोडौँ रुपियाँ तलमाथि गर्न दिने मान्छे को? तपाईँ राजनीतिक व्यक्तिहरू होइन। मन्त्रीहरू आफै पढे लेखेका छन्, तिनीहरूलाई सिकाउने काम नगर्नु, तपाईँहरू आफ्नो काम गर्नुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। अहिले त सबै मन्त्रीहरूलाई बोलाएर त परराष्ट्र सचिवले क्लास लिनु पर्यो। 24 गते मरेका चाहिँ मान्छे नेपाली होइनन् भनेको। 23 गते त ल सरकारले गोली हानेछ, 24 गते कसले गोली हान्यो? सरकार त राजीनामा गरेको थियो त। त्यतिखेरको गृहमन्त्री र प्रधानमन्त्री मात्रै जिम्मेवार छ। त्यसबारेमा बोल्नुभयो यही गौरीबहादुर कार्कीले कारबाही गर्नका लागि। अनि जसलाई कारबाही गर्न सिफारिस गरेको छ उसलाई चाहिँ प्रमोसन गरेर आइजिपी बनाउनु भयो र उसैले तपाईँका अहिले व्यापारी सेपारी पक्रिने सम्पत्ति शुद्धिकरणवाला काम गरिराखेको छ। अनि त्यही राजनीतिक तहमा बसेको मान्छे चाहिँ अपराधी भयो। देशको सुशासन शान्ति समृद्धिको बाधक को रहेछ? कुर्सीमा बस्दैखेरि त व्यापारीको जस्तो अर्बौं सम्पत्ति त आउँदैन नि। अमेरिकाको सांस्कृतिक र राजनीतिक प्रभाव नेपालमा किन चाहियो? सांस्कृतिक प्रभाव भनेको क्रिस्चियनिटी धर्म परिवर्तनको कुरालाई अत्यन्त जोडबलका साथ अगाडि ल्याउने भन्न खोज्या हो। बालेनको कुन कुन पोसाक थियो त्यो कसरी परिलक्षित गर्छ होला तपाईँको यो कूटनीतिक नियोगका मान्छेहरूसँगको अस्तिको भेटवार्ताले? मान्छे मार्न गएको थियो केपी ओली, रमेश लेखक। फेरि के लेख्नुहुन्छ? 181मा लापरवाही गरी मान्छे मार्नु हुँदैन, 82मा के लेखिन्छ? हेलचेक्राइ गरी मान्छे मार्नु हुँदैन। ए बाबा, एउटा मान्छे दुईचोटि मर्छ भने हेलचेक्राइमा पनि मर्यो, लापरवाहीमा पनि मर्यो। यो प्रतिवेदन हो यो। अनि मानवाधिकार आयोगको प्रतिवेदनको कसुरदार तपाईँको सुदन गुरुङजी, तपाईँको प्रधानमन्त्रीजी हो कि होइन त? त्यो प्रतिवेदनलाई चाहिँ के भन्नुहुन्छ सरकार?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद,
अहिले पछिल्लो समय सम्पत्ति शुद्धिकरणको कुरा निकै ठुलो चर्चामा छ। सरकारले जसरी सम्पत्ति शुद्धिकरणको कुरालाई लिएर विभिन्न मानिसहरूलाई धरपकड गर्ने, निगरानी गर्ने, अनुसन्धान गर्ने काम गरिराखेको छ, त्यसमाथि गम्भीर प्रश्न उठाउँदै पूर्व अर्थमन्त्री नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले यो सम्पत्ति शुद्धिकरण भनेको चाहिँ कालो धनलाई सेतो बनाउने प्रक्रिया हो, यो शुद्धिकरण गर्नु हुँदैन, यो सरकारको सम्पत्ति शुद्धिकरण को यो मुद्दा चलाउने कुरा गलत छ भन्ने खालको सार्वजनिक अभिव्यक्ति दिए। सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुनले के भन्छ? के यो शुद्धिकरण गर्ने प्रक्रिया या यो काम कारबाही, सरकारको काम कारबाही जसरी अगाडि बढेको छ, यो कालो धनलाई सेतो बनाउने प्रक्रिया हो? यो हिजो कसरी चलेको थियो, आज कसरी चलेको छ, वर्षमानले के भनिराखेका छन् भन्ने यसको कानुनी पाटोदेखि लिएर व्यवहारिक पाटो समेत एकैचोटि एउटा चर्चा र विवादको विषय बनेको छ। बताइदिनुहोस् न, यो सम्पत्ति शुद्धिकरणको विषय कानुनी रूपमा कस्तो खालको कुरा हो?
फेरि पनि धन्यवाद। सम्पत्ति शुद्धिकरण भनेपछि तपाईसँग अस्वाभाविक सम्पत्ति जम्मा भयो र त्यो तपाईसँग भएको सम्पत्तिको स्वाभाविकता तपाईले राज्य समक्ष प्रस्तुत गर्नुपर्छ। यो अब कमिसन, घुस, भ्रष्टाचार आदि इत्यादि जे जे गरेको छ, यो सम्पत्ति शुद्धिकरणको विषय, यो सबै कमिसन, घुस, भ्रष्टाचार, अब जे जे पद प्रतिष्ठामा बसेर जे जे कुरा गर्नुभएको छ, त्यो तपाईँ त्यसमा बसेर काम कार्यवाही गर्दाखेरि अथवा तपाईँको पैतृक सम्पत्ति जे थियो त्यसको अनुपातमा तपाईसँग अहिले भएको सम्पत्तिको वैधता तपाईँलाई देखाउनुहोस् भन्यो भने त्यो कालो धनलाई सेतो बनाउने हो भन्ने हो भने, पहिले कालोलाई सेतो बनाउने भन्ने हो भने पहिले कालो हो भन्ने प्रुभ गर्नुहोस् न। तपाईँले जे भन्नुभयो, अहिले आदरणीय पत्रकारले जे प्रश्न गर्नुभयो, यो त कालोलाई सेतो बनाउने काम पो गर्यो भनेर भन्ने हो भने कालो सम्पत्ति भएको कुरा त वर्षमानलाई थाहा छ नि त। त्यही कालोलाई सेतो बनाउन लाग्यो भने कसको कालो छ हेर्नु पर्यो कि परेन? के भन्दै हुनुहुन्छ तपाईँहरू भने? यस कारणले गर्दाखेरि तपाईँको सम्पत्तिको स्रोत जे छ, तपाईसँग भएको सम्पत्ति जे छ, त्यो सम्पत्तिको वैधताको प्रश्न हो। जस्तो अहिले त्यो कोरोना टाइममा 5000 को थर्मललाई 15,000मा बेच्ने र एउटा वैदेशिक अवैधानिक कूटनीतिक क्षेत्रमा राखेको मान्छेले निलो प्लेट प्रयोग गरेर त्यो 5000 को 15,000मा त्यो थर्मल गन बेच्ने जो काम कार्यवाही भयो, त्यो सेतो कालो रातो हरियो के हो त्यो? अनि मैले त होइन यो कोरोना कालमा यो 5000 को थर्मल प्लान्ट बेचेर यो पैसा आर्जन गरेँ भन्ने, अनि 5000 तपाईँले थर्मल त्यो प्लान्ट बेच्नुभयो, अनि 5000 बेचेको त 5 पञ्चे 25,000 अथवा 25 लाख जे होला, अनि त्यसमा चाहिँ 15,000ले बेचेर तपाईँसँग 5 करोड बाँकी भएको छ भने त्यो 4.5 करोड कहाँबाट आयो त? अथवा 4 करोड कहाँबाट आयो त? 4 लाख कहाँबाट आयो त? यस कारणले गर्दाखेरि यो जस्तो कुन गैर जवाबदेही र अहिलेको यो सरकारवालै पनि भन्दैछन् विदेशमा जतिसुकै पनि लगानी गर्न दिने आदि इत्यादि गर्ने। हिजो त त्यो बाहिर सम्पत्ति लान नदिएको कारणले यहाँ देशभित्रै कहाँ कहाँ थुपारेका रहेछन्। अब शेरबहादुर देवाजीहरूलाई नोटिस गर्नुभएको होला, अब शेरबहादुरजीका मान्छेहरू एआईको नोट डढेको हो भन्नु होला। त्यो एआईले डढाउने भएका नोट कहाँबाट आए? अहिले शेरबहादुरजीको डढेको घर भत्काएर पुनर्संरचना गर्ने काम कार्यवाही गर्दै गर्दा राज्यले किन रोक्यो? घर मेरो घर भत्क्यो अरे, मैले भत्काएर अर्को बनाउन पाउँदिनँ, किन रोक्यो? अनि त्यो सेतो धन कालो भएको कि कालो सेतो भएको भने? त्यसै कारण त्यो दायराभित्र तपाईँहरू पनि आउनुपर्ने स्थिति हुन्छ। त्यसैले यो कालोलाई सेतो बनाउने काम गरिस् भन्दै हुनुहुन्छ।
आफ्नै त्रास बोलेको हो उहाँले।
निश्चित रूपमा होइन भने तपाईँहरूको जुन त्यो शान शौकत जे जे छ र नेपालको यो राज्य व्यवस्था अन्तर्गत तपाईँहरूले 12 बुँदे समझदारी गर्दाखेरि लगायतका कुराहरूमा अब अहिले प्रसङ्गवश तपाईँहरूले के के भन्नुभएको थियो त्यतिखेर भने तपाईँहरूको 12 बुँदे समझदारी एकचोटि निवेदन गर्ने प्रयोजनको लागि मङ्सिर 7 गते 2062 आज देशमा लोकतन्त्र, शान्ति, समृद्धि, सामाजिक अग्रगमन तथा स्वतन्त्र सार्वभौम नेपाल आम नेपाली जनताको प्रमुख चाहना हो। त्यसको निमित्त प्रमुख बाधक चाहिँ यो राज संस्था हो भनेर जे तपाईँले हटाउनु भएको थियो 20 वर्ष भयो नि। अब 20 वर्ष पुगेपछि तपाईँहरूको सम्पत्ति छानबिन गर्ने हो। देशको सुशासन, शान्ति, समृद्धिको बाधक को रहेछ? भेप तस्करी, सुन तस्करी कहाँबाट आएको रहेछ? यस कारणले गर्दाखेरि तपाईँ लगायतकै मान्छेहरू होइन संविधान सभामा प्रधानमन्त्री बनाउनु पर्छ, रामचन्द्र पौडेललाई बनाउनु हुँदैन भनेर चीनबाट 50 करोड र 60 करोड आएको भनेर कृष्णबहादुर महरा लगायतका मान्छेहरू मुछिएको त्यही कुरा होइन। त्यो भेप के, त्यो कालो कि सेतो, त्यो तपाईँको पार्टी हो कि होइन? यस कारणले गर्दाखेरि दिनदिनै नेपाली जनता भिखमङ्गा हुने र विदेश पलायन हुने, तपाईँहरू अर्बौँको मालिक सम्पत्ति, त्यो सम्पत्तिको तपाईँहरूको स्रोत चाहिँ के हो? त्यो स्रोत राज्यले खोज्यो भने अनि राज्यले तिरेको ट्याक्स, अर्बौँ खर्बौँको ऋण, अहिले यो सरकार बनेको 15 दिन भएको छैन होला, सबभन्दा पहिले त अर्बौँ अर्ब विदेशी ऋण सरकारले स्वीकृत गर्यो नि। किन देश किन कङ्गाल भयो, तपाईँहरू किन अरबपति हुनुभयो? खोजबिन गर्न नपाइने। त्यसकारणले यो अत्यन्त तपाईँहरूको त्यो जुन अपराधलाई लुकाउने मानसिकताको द्योतक हो यो।
अब यसको कानुनी प्रावधान कस्तो हुन्छ, यसको के के छ सम्पत्ति शुद्धिकरणको, त्यो पनि बताइदिनु।
होइन, सम्पत्ति शुद्धिकरण होइन,
कस्तो कानुन आकर्षित हुन्छ नेपालमा, कस्तो प्रावधान छ?
यो वास्तवमा आतङ्ककारी कार्य गरेर आर्जन गरेको सम्पत्ति, त्यसै गरेर उच्च पदस्थ व्यक्तिहरूले त्यस्तो सङ्गठनसँगको सम्बन्ध राखेर, अथवा फेरि पनि अझै अर्को कुरा चाहिँ के हो भने तपाईँ राज्य सत्तामा रहँदा अथवा तपाईँ राज्य सत्तामा नरहँदा अहिले जो व्यापारीहरू गिरफ्तार भएका छन् ती व्यापारीहरू किन गिरफ्तार भए र यतिन्जेल चाहिँ राज्य सत्ताले किन गिरफ्तार गरेन भन्दाखेरि वर्तमान सरकारले त भनेकै छ कि उच्च पदस्थ राजनीतिक व्यक्तिहरूको संरक्षकत्वमा अब भन्नुहोस् न त्यो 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 राजा वीरेन्द्रको सम्पत्ति आदि इत्यादि गर्ने भनेर त्यो राष्ट्रियकरण गरेको सम्पत्तिमा ककललाई ठेक्का र आदि इत्यादि दिँदाखेरि जति करोडौँ रुपियाँ तलमाथि घोटाला भयो भने त्यो घोटाला करोडौँ रुपियाँ तलमाथि गर्न दिने मान्छे को? तपाईँ राजनीतिक व्यक्तिहरू होइन, तपाईँ मन्त्री प्रधानमन्त्रीहरू होइन। अनि त्यसै गरेर कम्बोडियाको खातामा यति पैसा छ भनेर त्यो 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 90 करोड कि कति डलर चाहिँ केपी शर्मा ओलीको छ भनेर भन्दाखेरि दुर्गा प्रसाईहरूलाई गिरफ्तार गर्ने तपाईँ होइन। जहाँ तपाईँले सम्पत्तिको वैधानिक स्रोत देखाउनुहुन्न त्यो सम्पत्ति शुद्धिकरणको विषय हो र त्यो राष्ट्रियकरणको विषय हुन्छ।
अब अहिले सरकारले जसरी सम्पत्ति शुद्धिकरणको बारेमा जति मानिसहरूमाथि अनुसन्धान गर्ने, जतिलाई पक्राउ पुर्जी जारी गरेको अवस्था छ, अहिलेको यो अनुसन्धान यो पछिल्लो सरकार बनिकन भएका काम कारबाहीहरूलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? कतिको प्रभावकारी हुने आशा राख्न सकिन्छ?
म अब अहिले अन्यथा नभनौँ यो जे काम कार्यवाही जे गर्नुभएको छ तपाईँहरूले, तर यो काम कार्यवाही गर्नका लागि जति अहिले व्यापारिक घरानाका मान्छेहरूलाई पक्रिने थुन्ने जे जे गतिविधि गरिराख्नु भएको छ, त्यो व्यापारिक घरानालाई त्यत्रो सम्पत्ति आर्जन गर्नलाई दिने कानुनी र वैधानिक छुट चाहिँ कसले दियो? तपाईँहरू आफै अहिले वर्षमान पुन्जी तपाईँहरूकै पार्टीको मानिस अर्थमन्त्री हुँदाखेरि व्यापारीहरूलाई ल्याएर बजेट बनाउने कुरामा तल र माथि गरेको कुरा चाहिँ सार्वजनिक भएको थियो नि। त्यसै गरेर अहिले व्यापारिक घरानाका मान्छेहरूलाई जे जे समातिएको अथवा उनीहरूमाथि अनुसन्धान भइराखेको होला, व्यापारिक घरानाका मान्छेहरूले पनि सम्पूर्ण कुरा उनीहरूको पहुँच कहाँबाट भयो त? पहिलो कुरा त दुई तिनवटा कुराले पहुँच बनाउन सकिन्छ। तपाईँले नीति निर्माताकै तहमा अमुक कुरा यस्तो यस्तो गरिदिने अथवा एकछिनलाई मान्नुहोस् न, बाँसबारी छाला जुत्ता भन्नुहोस् अथवा यो अर्को के के ब्ल्याक सु अथवा जे भन्नुहोस्, त्यो दुईटा व्यापारीको प्रतिस्पर्धामा रहेको रहेछ भनेदेखि एउटाले आफ्नो कम्पनीको जुत्ता मात्रै बिक्री वितरण गर्नका लागि त्यो जुत्ता बिक्री वितरण गर्ने कम्पनीलाई चाहिँ तपाईँ व्यापार व्यवसाय गर्नलाई बाटोघाटो आदि इत्यादि सुविधाजनक काम कार्यवाही गरिदिनुपर्छ। होइन अर्को चाहिँ कम्पनीले काम कार्यवाही गर्यो भने त्यसलाई चाहिँ बढी ट्याक्स लगाउनुहुन्छ अथवा त्यसको चाहिँ महँगो राखिदिनुहुन्छ भने बजारमा बिक्ने कुरा हुँदैन। यसै कारणले गर्दाखेरि राजनीतिक शक्तिको संलग्नता बिना सम्पत्ति शुद्धिकरण हुनै सक्दैन। होइन भनेदेखि त्यही ऐन त्यही कानुन अन्तर्गत त्यही पेसा गर्ने मान्छे तपाईँको चाहिँ पेसा चौपट हुन्छ, मेरो चाहिँ पेसा अद्वितीय रूपले अगाडि बढ्छ भने के कारण होला? अब त्यो होला भन्सारमा आयात निर्यात गर्ने कुराको लागि होला, त्यसमा चेक जाँच गर्ने मान्छेहरूको गतिविधि होला, तर राजनीतिक र प्रशासनिक क्षेत्रको संलग्नता नभइकन व्यापारीको मात्रै खुसीले चाहिँ अरबपति हुँदैन। फेरि अर्को कुरा के हो भने हालाकि सबै कुरा सार्वजनिक हुनैपर्छ अथवा अहिले हामीले जे अथवा मैले जे निवेदन गरिराखेको छु त्यो हुनैपर्छ भन्ने कुरा होइन। अहिले सरकारले जे जति व्यापारिक घराना आदि इत्यादिलाई काम कार्यवाही गरेको होला, पक्रेको होला, त्यसको वैधानिक होस् अवैधानिक होस्, देशको व्यापार व्यवसाय उद्योग धन्दा कल कारखानाहरू ती फेरि ध्वस्त पनि त हुनु भएन नि। त्यो गर्ने निकायलाई त तिनीहरूलाई त रक्षा पनि गर्नु पर्यो। एकातिर कल कारखाना ध्वस्त भएका छन्, तिनीहरूलाई तपाईँले स्थापना पनि गर्नु छ अथवा तपाईँहरूले त्यो भन्नुभएको छ। अहिले सम्पूर्ण त्यो उद्योगी व्यापारीहरू ठुला घराना भनेर तपाईँहरू काम कार्यवाही गर्दै हुनुहुन्छ भने त्यो तपाईँ यति ठुला घराना कसरी हुनुभयो भने राज्य सत्तामा पहुँच पुर्याएर हुनुभयो। राज्य सत्तामा पहुँच पुर्याएका राजनीतिक मान्छेहरूलाई त्यसैले अहिले सरकारले भनेको कुरालाई 48 सालदेखिको यो उच्च पदस्थ जे जे व्यक्तित्वहरू हुनुहुन्छ त्यो सम्पत्तिको छानबिन गर्ने, भनेपछि कुर्सीमा बस्दैखेरि त व्यापारीको जस्तो अर्बौं सम्पत्ति त आउँदैन नि। हो, त्यो सम्पत्तिको वैधानिकता तपाईँ व्यापारीहरू बताउनुहोस् अब को को नेतालाई, दललाई अथवा चुनावमा निर्वाचनमा उठ्दाखेरि कसलाई कति कति करोड करोड साथसँग दिनुभएको थियो र त्यसको बापतमा के के लिनुभएको छ, यो सम्पूर्ण कुरा सार्वजनिक हुनु पर्यो नि। अब त्यसैले गर्दा अहिले यसलाई नकारात्मक भन्नुपर्ने अवस्था मैले चाहिँ देख्दिनँ।
यो एउटा प्रसङ्ग अहिले आएको हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेको थिएँ, कानुनको ज्ञाता हुनुको हिसाबले पनि, संविधानविद हिसाबको हिसाबले पनि। म अलिकति अरू राजनीतिक विषयमा प्रवेश गर्न चाहन्छु। अहिले सरकार बालेन शाह नेतृत्वको सरकार बनेपछि यसका राष्ट्रिय र अन्तर्राष्ट्रिय आयामहरूलाई पनि फरक तरिकाले हेर्न खोजिएको छ। यो सरकारलाई राम्रै समर्थन प्राप्त भएको हो अन्तर्राष्ट्रिय समुदायको, अहिले के सन्देश गएको छ, के देख्नुहुन्छ?
एउटा बाह्य रूपबाट सरसर्ती बाहिर हेर्दाखेरि प्रतिनिधि सभाको निर्वाचनमा अब त्यसको व्याख्या विश्लेषण बहुमत अल्पमत त्यो धेरै लामो प्रसङ्ग होला, तर प्रतिनिधि सभाको निर्वाचन शान्तिपूर्ण र सुव्यवस्थित तवरले भयो भन्ने कुरामा विवाद छैन। अब यसका भित्री पाटाहरू जे जे होलान् समय अन्तरालमा देखिँदै जाला, तर त्यो निर्वाचनद्वारा 2/3 बहुमतको निकट रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाएको छ भनेदेखि अन्तर्राष्ट्रिय समुदायले नेपालको सुशासन, शान्ति, स्थिरताको लागि 2/3 लगभग मत पाएको सरकारप्रति शुभेच्छा व्यक्त गर्ने र त्यसरी नेपाली जनताको अत्यधिक समर्थनमा बनेको सरकारसँग काम गर्यो भनेदेखि त्यसले परराष्ट्र सम्बन्ध, आर्थिक मामिलाहरू, वैदेशिक मामिलाहरू, व्यापारिक गतिविधिहरू तिनीहरूमा निश्चितता सुनिश्चितता आउँछ भन्ने विषयले गर्दाखेरि यसलाई सैद्धान्तिक रूपले अन्यथा भन्नुपर्ने कुरा छैन र त्यो सैद्धान्तिक आधारमा यो सरकारलाई अन्तर्राष्ट्रिय समुदायले समर्थन गरेको हुनपर्छ।
अहिले जुन खालको कूटनीतिक अभ्यास गरेको छ सरकारले, त्यसको राम्रो तारिफ पनि भएको छ। सामूहिक भेटघाट गरेर सन्तुलित कूटनीतिको अभ्यास बालेन शाहले जुन गरे यो सकारात्मक पक्ष हो भन्छन् मान्छेहरू। तपाईँ कूटनीतिलाई पनि चासोका साथ हेर्ने व्यक्तित्व भएको हिसाबले बताइदिनुहोस् त, यो कस्तो खालको अभ्यास हो, तपाईँले कसरी लिनुभयो?
मैले चाहिँ यसलाई तिक्तताका साथ लिएको छु। पहिलो कुरा त तपाईँले जुन अवस्थामा 17 देशका कूटनीतिक क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूलाई भेट्नुभयो, तपाईँले कमसेकम आफ्नो देशको राष्ट्रिय पहिचानको राष्ट्रिय पोसाकसम्म पनि लाउनु भएन तपाईँले। र अर्को कुरा तपाईँले हिजो भन्नुभयो कर्मचारीहरूलाई कि मन्त्रीहरू आफै पढे लेखेका छन्, तिनीहरूलाई सिकाउने काम नगर्नु, तपाईँहरू आफ्नो काम गर्नुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। अहिले त सबै मन्त्रीहरूलाई बोलाएर त परराष्ट्र सचिवले क्लास लिनु पर्यो। अनि अझै अर्को कुरा, हामी राजा वीरेन्द्रको समयमा शान्ति क्षेत्र नेपालको अवधारणा जुन संसारका 116वटा राष्ट्रले नेपाललाई शान्ति क्षेत्रको रूपमा राखेका थिए, आज नेपालमा युथ काउन्सिल लगायतका, अमेरिकन युथ काउन्सिल लगायतका जे गतिविधिहरू बढेका छन् अथवा जे देखिएको छ र यो भदौ 23 र 24 गतेको घटनामा टिओबी लगायतका शक्तिहरूको संलग्नता जे कुरा देखिएको छ र अहिले तपाईँहरू राज्य सत्तामा आइसकेपछि फ्री तिब्बतका सरकारका प्रधानमन्त्री सिकोङ छिरिङले तपाईँहरूलाई जुन प्रकारको बधाई शुभकामना दिने काम कार्यवाही गर्नुभएको छ र फेरि पछिल्लो पटक अहिले भर्खरै नेपाल सरकारले नेपालका विद्यार्थी सङ्गठनहरू, भातृ सङ्गठनहरूलाई प्रतिबन्ध लगाउने अथवा गतिविधि गर्नलाई निषेध त गरेका छ, तर त्यतिखेरै अमेरिकन युथ काउन्सिलले अमेरिकी राजदूतावासद्वारा होइन यो अमेरिकन युथ काउन्सिलमा भर्ना हुन आऊ भनेर उहाँहरूले सार्वजनिक सूचना खबर निकाल्नु भएको छ। र त्यसको बारेमा आम सञ्जालले अथवा कूटनीतिक क्षेत्रले जे टिप्पणी गरेका छन्, यो सूचनाले नेपालमा राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्रमा एक प्रकारको तरङ्ग ल्याएको छ र यो नेपाल सरकारसँगको सहकार हो कि प्रभाव क्षेत्र विस्तार हो? तपाईँले नेपाली विद्यार्थीहरूको सङ्गठनलाई प्रतिबन्ध लगाउने, अब नियन्त्रण गर्ने जे कुरा गर्नुहुन्छ र फ्री तिब्बतका शक्तिहरूमाथि सिंहदरबार डढाउने जे जे काम कार्यवाही भए त्यसमाथि तपाईँ केही काम कार्यवाही गर्नुहुन्न र अहिले फेरि अमेरिकन युथ काउन्सिलको बलमा 90,800 को नि यो यति प्रशिक्षित गरेको थियो र त्यो तिनीहरूको संलग्नतामा भदौ 23 र 24 को घटना हो भनेर जे भनिएको कुरा छ र यसलाई तपाईँले यसले नेपालमा अमेरिकाको सांस्कृतिक र राजनीतिक प्रभाव विस्तारको अभ्यास गर्छ भनेपछि अमेरिकाको सांस्कृतिक र राजनीतिक प्रभाव नेपालमा किन चाहियो? सांस्कृतिक प्रभाव भनेको क्रिस्चियनिटी, धर्म परिवर्तनको कुरालाई अत्यन्त जोडबलका साथ अगाडि ल्याउने भन्न खोज्या हो। यसबारेमा अमेरिकी राजदूतावासको टिप्पणी, अमेरिकी दूतावास भने यसले नेतृत्व विकासको अभ्यास, सामाजिक सहभागिता र क्षमता अभिवृद्धि गर्छ। अब नेपालका युवाहरूको नेतृत्व विकास, अभ्यास र सामाजिक सहभागिता र क्षमता अभिवृद्धि अमेरिकाले गरिदिनु पर्यो भने ती अमेरिकी हुन्छन् कि नेपाली हुन्छन्? यसकारणले गर्दाखेरि तपाईँ जुन प्रकारको त्यो आभूषण व्यवहार तपाईँ जे देखाइराख्नु भएको छ, यो गतिविधिले गर्दाखेरि राष्ट्रिय पोसाकसम्म तपाईँ लगाउन कूटनीतिक मर्यादा, जेलेन्स्कीले वासिङटन डिसीमा डोनाल्ड ट्रम्पलाई भेट्न जाँदाखेरि सुट टाई लगाएर आएन भनेर तपाईँसँग एउटा सुट टाई लगाउने हैसियत पनि छैन भन्दाखेरि जेलेन्स्कीले भने होइन यो त मेरो त युक्रेनी सैन्य पोसाक हो भनेर भने। त्यो बालेनको कुन कुन पोसाक थियो त्यो? त्यसको कूटनीतिक अर्थ के हुँदो रहेछ, राजनीतिक अर्थ के हुँदो रहेछ र कतिखेर जतिखेर नेपाली विद्यार्थीहरूलाई, नेपाली विद्यार्थीको सङ्गठनलाई प्रतिबन्ध लगाउनुहुन्छ अनि अमेरिकी युथ काउन्सिल भर्ना गर्दाखेरि अथवा युथ काउन्सिलवाला जे काम कार्यवाही अहिले मैले निवेदन गरेँ अनि ती विदेशी कूटनीतिकहरूसँग भेट्दाखेरि चाहिँ त्यस प्रकारको व्यवहार गर्नुहुन्छ भने कति तपाईँले राष्ट्रिय एकता, अखण्डता अथवा साँच्ची नै भन्ने हो भने हिन्दुत्वका ग्रन्थहरू छोएर शपथ ग्रहण गरेको कुरा त्यसलाई कसरी परिलक्षित गर्छ होला तपाईँको यो कूटनीतिक नियोगका मान्छेहरूसँगको अस्तिको भेटवार्ताले? यसैले मैले यसलाई त्यति सकारात्मक रूपबाट लिन सकेको छैन र भर्खरै भारतका प्रधानमन्त्रीले नेपालका प्रधानमन्त्रीजीलाई भारत भ्रमणको निम्तो पनि दिनुभयो क्यार, अहिले आज हिजो समाचार आम सञ्चारमा सुनिएसम्म। तर नेपालमा यो निर्वाचनको नतिजा आएपछि भन्नलाई त अब एआईवाला कुरा भन्छन्, होइन, अब त सिक्किम, बङ्गलादेश, भुटान, भारत, नेपाल भएर त अखण्ड भारत बनाउनु पर्छ बिना युद्धको भनेर भन्नु मोदीजीले सार्वजनिक रूपमा अभिव्यक्ति पनि सार्वजनिक गर्नुभएको छ। र हिजो तपाईँ आफै, मैले धेरैचोटि भनेको छु, निर्वाचनको सिलसिलामा जनकपुरमा पुगेर गएको माघ 5 गते तपाईँले अभिव्यक्ति दिँदाखेरि अब जनकपुरका जनता काठमाडौँमा पशुपतिनाथ दर्शन गर्न मात्रै आउने हो, अरू कामको लागि आउनु पर्दैन भनेर जे भन्दै हुनुहुन्थ्यो र दिल्लीबाट आउने हिन्दूवादी र जनकपुरबाट आउने हिन्दूवादी तपाईँले एकै ठाउँमा बनाउन खोज्या हो भन्ने जे एउटा जिज्ञासा अहिले पनि मेरो छ, त्यो कुरालाई कहीँ बल त पुर्याइराख्नु भएको छैन। होइन भने हाम्रो राष्ट्रिय पोसाक, हाम्रो राष्ट्रिय मूल्य मान्यता हाम्रो असंलग्न परराष्ट्र नीति र ठिक छ, तपाईँहरूलाई राज संस्था मन पर्ला, राज संस्था मन नपर्ला, तर संसारका 116वटा राष्ट्रले नेपाललाई शान्ति क्षेत्र भनेका थिए। अहिले त टिबेटियनहरू, दलाई लामाहरू, टिओबीहरू आएर अनि सिंहदरबार डढाएर, होइन सिंहदरबार त डढोस् न, घर त बनाइहालौँला भन्नुहुन्छ। सिंहदरबारमा रहेका विक्रम सम्वत के अरे इस्वी सम्मत 1816 देखि सुगौली सन्धिका दस्तावेजहरू, 1950 नेपाल भारत शान्ति मैत्री सन्धिका दस्तावेजहरू, हाम्रा त्यतिखेरका शताब्दीौँ सयौँ वर्ष अघिदेखिका डकुमेन्टहरू ती सबै डढेर ध्वस्त हुँदा अब तपाईँ नयाँ बनाउनुहुन्छ? यसैले गर्दाखेरि यो सबै परिदृश्यमा सरकारलाई सचेत गराउनुपर्छ। सरकारलाई अहिले होइन दुई तिहाई आएको छ भन्दैमा उद्वेगमा बग्ने चाहिँ होइन।
अब के देख्नुहुन्छ यो तपाईँले जे सङ्केत गर्नुभएको छ यो भ्रमण आदि इत्यादि अरू कुरा भन्दा पनि देशको अवस्था नै के हो, कुन अवस्थाबाट यो परिवेश निर्माण गरियो भन्ने कुरामा तपाईँले जुन प्रश्न उठाउनु भएको छ, यसको निर्क्योल निस्केला, यो छानबिन होला, यो 23 र 24 किन ओझेलमा पारिँदैछ, यसलाई कसरी हेर्नुहुन्छ?
23 र 24 मात्रै ओझेलमा पारिँदै छैन, होइन, यो सरकार हो। 23-24 को कुरा गर्ने हो भने 2082 भदौ 23 र 24 गते अथवा पहिले 23 गतेको कुरा गर्नुहोस्। 23 गते बानेश्वर क्षेत्रमा विद्यार्थीहरूको प्रदर्शन भयो भनेर जे भन्नुहुन्छ, म यो प्रदर्शनलाई अलिकति आलोचनात्मक रूपले टिप्पणी गर्न चाहन्छु। धेरै मान्छेलाई मन पर्दैन, मन नपरोस्, तपाईँहरू खुसी गर्नु होला, कसलाई मन पर्दैन। प्रदर्शनमा जानका लागि ती विद्यार्थीलाई टेलिफोन गरी गरी स्कुलको ड्रेसमा आऊ, झोला बोकेर आऊ, पानीको बोतल लिएर आऊ, तिमीहरू विद्यार्थी आएपछि पुलिसले दमन गर्दैन र तिमीहरू अगाडिको लाइनमा बस अनि पछाडिबाट अरूले ढुङ्गा सुङ्गा हान्ने अथवा आन्दोलन गर्ने, जिन्दाबाद मुर्दाबाद गर्ने, ब्यारिकेड तोड्ने काम गर्ने भने कसले भनेको? त्यसलाई तपाईँले विरोध गर्नुभयो यो सरकारले। अब तपाईँको भदौ 27 गते शपथ ग्रहण गरेको कार्की, सुशीला कार्कीजीको सरकार, त्यो आफै अन्तरिम सरकार, त्यो सरकारको काम निर्वाचन गराउने अथवा भदौ 23-24 को लागि छानबिन गराउने। तपाईँले गठन गरेको आयोगले 24 गतेको छानबिन गर्यो? गरेन। प्रष्टसँग लेख्नुभयो 24 गते छानबिन गर्नका लागि हामीलाई समय आदि इत्यादि भएन, हामीले 23 गतेको मात्रै छानबिन गऱ्यौँ। पहिल्यै हदमा त्यो प्रतिवेदन कति अनैतिक भयो। शपथ ग्रहण त्यही गर्नु भएन, 23-24 को घटनाको लागि गतिविधि गर्छु, 24 गते मरेका चाहिँ मान्छे नेपाली होइनन् भनेको। 23 गते त ल सरकारले गोली हानेछ, 24 गते कसले गोली हान्यो? सरकार त राजीनामा गरेको थियो त। फेरि अर्को कुरा, यो संविधानको धारा 266 यसले राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था गर्छ। त्यसमा प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री र नेपाली सेनाको सेनापति त्यसको सदस्य हुन्छन् भने त्यो देशको शान्ति सुरक्षा अमन चयन ध्वस्त भएर 76-76 जना मान्छे मरे भने सुरक्षा निकाय जिम्मेवार छ कि छैन? सुरक्षा परिषद त्यतिखेरको गृहमन्त्री र प्रधानमन्त्री मात्रै जिम्मेवार छ। त्यसबारेमा बोल्नुभयो कि प्रतिशोधात्मक तवरले काम कार्यवाही गर्नुभयो? मेरो त्यो गृहमन्त्री प्रधानमन्त्रीसँग केही लिनु दिनु छैन, तर प्रतिवेदनले के भन्यो? अनि तपाईँ आफ्नै तपाईँको नैतिकताको प्रश्न उठ्यो अनि सर्वोच्च अदालतले भन्यो नैतिकताको कुरा उहाँले आफै जान्ने हो भने नैतिकता त फेरि पनि प्रश्न गर्नुभयो। 23 र 24 गतेको छानबिन आयोग भएको, 24 को मैले गरिनँ, 23 को मात्रै गरेँ भने शपथ ग्रहण चाहिँ 23 र 24 को गर्छु भन्ने कति अनैतिक होला। अब फेरि संविधानको धारा 249 राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय मानवाधिकार आयोगले देशमा मानवाधिकारको उल्लङ्घन आदि इत्यादि हत्या जे जे हुन्छ त्यसको बारेमा छानबिन गर्न कमिटी आदि इत्यादि बनाउने, त्यसको सत्य तथ्य प्रतिवेदन लिएर आउने र त्यो प्रतिवेदन सरकारलाई बुझाउने र त्यो प्रतिवेदन कार्यान्वयन गर्न सरकार बाध्य हुन्छ। संविधानको धारा 249 को उपधारा 1 र 2 को कुरा गर्दैछु म। अनि त्यो लिली आयोगले देखाएका कसुरदारहरूमाथि तपाईँले कारवाही गर्नुभयो? के छ यो देश? त्यो गौरीबहादुर कार्की आयोग त तपाईँले बनाएको आयोग, तपाईँले बनाएको आयोग तपाईँले मान्नु भएन, छोडिदिनुहोस्, फालिदिनुहोस्। संविधानले बनाएको आयोग तपाईँ अन्तरिम सरकार अथवा यो सरकारले तलमाथि गर्न पाउँछ? हिम्मत छ संविधान र कानुनले? पाइन्छ? अनि त्यो अपराधीको पृष्ठभूमि चाहिँ जस्ताको तस्तै राखेर अहिले तपाईँ दुई तिहाईको सरकार बनाउनु भएको छ। हिँड्नुहोस् न, अमेरिका, भारत, बेलायत, जर्मन कहाँ कहाँ हिँड्नुहुन्छ? हिजोका पनि हिँड्थे, अब अहिलेका पनि हिँड्छन्। यो जस्तो वाहियात त्यो प्रतिवेदनलाई किन सम्बोधन गर्नु भएन, मानवाधिकार आयोगको प्रतिवेदनलाई? अनि अहिलेको दानबहादुर कार्कीजी आइजिपी, यही गौरीबहादुर कार्कीले कारबाही गर्नका लागि सिफारिस गरेको व्यक्तित्वहरूमध्ये दानबहादुर कार्की, त्यतिखेर उपत्यकाको प्रहरी प्रमुख, अनि जसलाई कारबाही गर्न सिफारिस गरेको छ उसलाई चाहिँ प्रमोसन गरेर आइजिपी बनाउनु भयो र उसैले तपाईँका अहिले व्यापारी सेपारी पक्रिने, सम्पत्ति शुद्धिकरणवाला काम गरिराखेको छ। अनि त्यही राजनीतिक तहमा बसेको मान्छे चाहिँ अपराधी भयो। अब फेरि कुरा गर्दा होइन, यसले त उसको बारेमा त्यो प्रतिकूलताको बारेमा कुरा गर्यो भन्ने कुरा हुन्छ। आम नेपाली जनतालाई सम्झिनका लागि म निवेदन गर्छु, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई यो सरकारले समात्यो भनेदेखि यो सरकारले समाउनका लागि पहिले त गौरीबहादुर कार्कीको प्रतिवेदन सार्वजनिकै भएको छैन। दोस्रो कुरा, नेपाल सरकारमा तपाईँले त्यो प्रतिवेदन बुझाउनु भयो। त्यो प्रतिवेदन गौरीबहादुर कार्की सरकारी वकिल हो, मुद्दा चलाउनलाई यसलाई फौजदारी संहिताको दफा 181 182 अन्तर्गत कारबाही गर्नु भने सरकारी वकिल हो त्यो, त्यसले किटान गर्छ? खोइ त मानवाधिकार आयोगको प्रतिवेदनले त किटान गर्दैन त। अनि त्यो प्रतिवेदन सरकारलाई बुझाएपछि सरकारले एटर्नी जनरललाई, महान्यायाधिवक्ताको कार्यालयलाई दिएपछि उसले प्रतिवेदन अध्ययन गर्छ। ज्यान मुद्दा लगाउने कि कर्तव्य ज्यान लगाउने कि राष्ट्रद्रोह लाउने कि त्यो संविधानको धारा 266 को प्रयोग गर्यो कि गरेन भनेर लगाउने कि त्यो प्रक्रिया भयो, गर्नुभयो? अब गर्नु भएन। म्याद त थपे त अदालतले उहाँहरूलाई, अब अलि लामो कुरा भयो, उहाँहरूलाई फौजदारी संहिताको 181 र 182 को अभियोग लगायो। 181 मा के छ? लापरवाही गरी कसैले कसैको ज्यान मार्नु हुँदैन। अहिले तपाईँले जसलाई मुद्दा लगाउनु भएको छ, लापरवाही गरी कसैले कसैको ज्यान मार्नु हुँदैन भनेपछि तपाईँले प्रतिवादी बनाएको मान्छे 23 गते ज्यान मार्न गएको थियो, त्यो ज्यान मार्ने काम के गर्यो? तपाईँले अभियोग लगाए भनेर छुटकारा दिँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? राज्यको दायित्वमा जिम्मेवारीमा बसेर राजकीय कर्तव्य र दायित्व पुरा गरेन, राष्ट्रद्रोह भयो, राज्यद्रोह भयो, सत्ताद्रोह भयो भन्ने कुरा त भन्नु भएन नि त। मान्छे मार्न गएको थियो केपी ओली, रमेश लेखक। फेरि के लेख्नुहुन्छ? 181मा लापरवाही गरी मान्छे मार्नु हुँदैन, 82मा के लेखिन्छ? हेलचेक्राइ गरी मान्छे मार्नु हुँदैन। ए बाबा, एउटा मान्छे दुईचोटि मर्छ भने हेलचेक्राइमा पनि मर्यो, लापरवाहीमा पनि मर्यो। यो प्रतिवेदन हो यो। अब अदालत म्याद त थप्यो, अदालतले म्याद थपेपछि सम्बन्धित मान्छेहरू सर्वोच्च अदालत बन्दी प्रत्यक्षीकरणको रिट लिएर जानुभयो। अदालतको कुरा मैले निवेदन गर्दैछु। सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिट जारी गर्यो? गरेन। के भन्यो? अब 26 गते पछाडि म्याद नथप्नु। 25 गतेसम्म म्याद थपेको कुरा त ठिक रहेछ नि त, ज्यान मारेको उद्योग गरेको त ठिक रहेछ भन नि त। 26 गतेबाट म्याद नथप्नु भन्छ। अब जिल्ला अदालतले म्याद थप गर्न पाउने, सरकारी वकिलले म्याद थप गर्न पाउने त गिरफ्तार गरेको मितिले 25 दिनसम्म हो। 25 दिनसम्म मैले म्याद थप्न पाउँछु र मैले हिरासतमा राख्न पाउँछु। अब तैँले 16 गतेदेखि म्याद नथप्नु भन्ने सर्वोच्च अदालतले जिल्ला अदालत र सरकारी वकिलको अधिकारलाई हस्तक्षेप गरे हो? हस्तक्षेप गरेको हो भने, होइन भने 25 दिन म्याद थप्ने पाउने कुरालाई तपाईँले किन रोक्नुभयो? होइन भन्ने हो भनेदेखि अब उनीहरू कसुरदार हुनु भन्ने हो भनेदेखि तपाईँले बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरेर किन छोड्नु भएन? यस्तो पनि न्याय। अनि त्यही संविधान अन्तर्गतको संवैधानिक निकाय सर्वोच्च अदालत, त्यही संविधान अन्तर्गतको संवैधानिक निकाय मानवाधिकार आयोग। वाह, मानवाधिकार आयोगको प्रतिवेदन त चाहिएन नि तपाईँलाई। अनि मानवाधिकार आयोगको प्रतिवेदनको कसुरदार तपाईँको सुदन गुरुङजी, तपाईँको प्रधानमन्त्रीजी हो कि होइन त? त्यो प्रतिवेदनलाई चाहिँ के भन्नुहुन्छ सरकार? अथवा कार्की आयोगको प्रतिवेदन हाई हाई कोनी के यिनीहरू हत्यारा ज्यानमारा भनेर जे त्यो हामी पीडित हौँ कोनी के भनेर भन्छन्। अब मानवाधिकार आयोगको प्रतिवेदन बमोजिम कारबाही नहुँदाखेरि चाहिँ त्यो 23-24 को घटनाद्वारा पीडित भएका मान्छेहरू के भन्छन्? आहा, मानवाधिकार आयोगको प्रतिवेदन लागू नगरे चाहिँ ठिक छ भन्छन्। राज्य हो यो। अनि अहिले संविधान संशोधनको प्रश्न लिएर आउनुहुन्छ, धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गर्नुहुन्छ र हिन्दू राष्ट्रको गीता र के अरे हाम्रो बुद्ध धर्मका ग्रन्थहरू शङ्ख फुकेर शपथ ग्रहण गर्नुहुन्छ। अनि धर्मनिरपेक्षको राष्ट्रपतिले हिन्दुत्वको शपथ ग्रहणको लागि शपथ ग्रहण गराउँछ। कति राम्रो है यो दुई तिहाईको, यही दुई तिहाई यही गाई जात्रा गर्नलाई पठाएको जनताले। त्यसैले संविधान, यो संविधानले नेपाली जनताको निकास, नेपाली जनतालाई निकास दिँदैन भन्ने कुरा त अब तपाईँले बुझ्नुभयो होला नि त। यसैले अहिले संविधान संशोधनको प्रश्न उठाउँदै हुनुहुन्छ। संविधान संशोधनको प्रश्न त उठाउँदै हुनुहुन्छ, तर नेपाली जनताको तपाईँले पाएको अहिलेको प्रतिनिधि सभाको निर्वाचनमा खसेको 1,79,77,711 मतमध्ये तपाईँ दुई तिहाईले पाउनुभएको 51,83,493 मत मात्रै हो। बाँकी नेपाली जनता राज संस्था भन्छन् कि हिन्दुत्व भन्छन् कि गणतन्त्र भन्छन्, त्यो नेपाली जनताको अभिमत लिनुहुन्छ। हालाकि अस्ति 72 साउन 3 र 4 गते यो संविधान बनाउँदा नेपाली जनताले दिएको अभिमत त सिंहदरबारमा पोको पारेको थियो भनेर त्यो पोको डढाउनु भयो नि, पोको पो डढाउनु भयो त, विचार त डढ्दैन नि। हो, त्यो नेपाली जनताको अभिमत लिनुहोस् अब।